चोट'को चोट। त्यही बेला खासमा बैंकको जागिर च्वाट्टै छोड्न मलाई आँट आउने एउटा प्रमुख कारण चोट पनि थियो। यो सिनेमामा मलाई नायकको रूपमा लिने निर्माताको आश्वासन र वचनबद्धताले मलाई अदृश्य पखेटा हालिदिएका थिए र त्यसैको सहारामा कल्पनाको आकाशमा कावा खान थालिसकेको थिएँ। मलाई त्यो वचन दिने मानिस थिए डाक्टर सुबोध कुमार पोखरेल। त्यति बेलासम्म उनी टेलिभिजनमा समाचार वाचकका रूपमा चिनिन्थे। चलचित्र विजय पराजयमा उनले एउटा प्रहरीको भूमिका खेलेका थिए। उनी सुटिङका लागि विराटनगर आएका थिए। विराटनगर डाक्टर सुबोध पोखरेलको गृहनगर पनि थियो। त्यहाँ उनको मोजा बनाउने कुनै कारखाना थियो। जे होस्, विराटनगरमा डाक्टर सुबोध र मेरो खुब कुरा मिल्यो। फर्कने बेला पनि प्लेनमा हामी सँगै थियौँ। डाक्टर सुबोधले आफू एउटा चलचित्र बनाउने सुरमा भएको कुरा गरे अनि मसँग कुनै कथा छ कि भनेर सोधे। मलाई यसै पनि प्लेन चढ्न डर लाग्ने भएकाले मन यताउति भुलाउनका लागि त्यो राम्रो अवसर थियो। मैले केही समय अघि च्यातेर फालेको र फुल्छन् गुराँसहरूको कथावस्तु मेरो मगजमा ताजै थियो। करिब 50 मिनटको उडानमा मैले उनलाई त्यो सुनाएँ। त्यो सुनेर उनी निकै प्रभावित भए। काठमाडौँ ओर्लिने बेलासम्म त्यो चलचित्र उनले बनाउने र म त्यसको नायक भन्ने कुरा पनि छिनोफानो भइसकेको थियो। मलाई लाग्यो अब कसले रोक्न सक्ने मलाई। विजय पराजयको सुटिङ चल्दैछ, अर्को चलचित्रमा अनुबन्धित भइसके। यी दुई चलचित्र बजारमा आएपछि त नेपाली चलचित्र उद्योग त मेरै हो भन्ने मलाई लाग्नु अस्वाभाविक पनि थिएन। बैङ्कमा सँगै काम गर्ने मेरा साथीहरू थिए विनय रेग्मी, अनिता त्रिपाठी, सञ्जीव मिश्र, विनिता राणा र कृष्ण जोशी। ग्रिनलेज ब्याङ्कमा काम गर्ने भए पनि विनयको मिन भवन क्याम्पसको मिल्ने साथी राजु नेपाल, सञ्जीवको कारण चिनिएका सुनिल सिंह कार्की, अनिस, विनोद अधिकारी, खेम पङ्गेनी, जय सुब्बा, तेज पन्त अनि हाम्रो चण्डाल चौकरीको अभिन्न अङ्ग थिए। मैले बेला बेला बैङ्क छोड्ने कुरा गर्दा अरूहरूले मलाई राम्ररी विचार गर्नु भन्ने, तर कृष्ण जोशी मलाई भन्ने गर्थ्यो, हो नि यार, तिमी यस्तो प्रतिभाशाली मान्छे पनि यस्तो 9 देखि 5 को काममा खेर जाने हो। मलाई ऊ एउटा बाहेक अरू कोही पनि मेरा हितैषी होइनन् जस्तो लाग्थ्यो। मान्छेको जात नपरे। आफूले जे सुन्न चाहन्छ सबैले त्यही मात्र बोलिदिउन्, आफूले जे भन्न चाहन्छ अरूले त्यही मात्र सुनिदिउन् र आफूले जे सोचेको हो अरूले त्यही मात्र बुझिदिउन् भन्ने चाहना कुन नौलो कुरा भयो र? धेरै पछि मात्र मैले थाहा पाएँ आफ्नो कुरामा विमति जनाउने पनि झन् ठुला शुभचिन्तक हुन सक्दा रहेछन्। मलाई त्यति बेला अरू केही कुरासँग मतलबै थिएन। सिनेमाले मलाई ठुलो उपलब्धि दिन्छ भन्ने विश्वास थियो। मलाई थाहा थिएन मेरा त्यति बेलाका सपनाहरू एकपछि अर्को गर्दै ढल्नेछन् र मैले कल्पनै नगरेको सङ्घर्ष र अभावका दिनहरू मलाई कुरिरहेका हुनेछन्। केही समय बित्यो, चोटको काम अगाडि बढिरहेको थियो। त्यही बेलातिर मैले कतै गाईँगुइँ हल्ला सुने। त्यसमा मैले खेल्ने भनिएको भूमिकामा अर्कै कलाकारलाई घुसाउनका लागि केही मानिसहरू राजनीति गर्न थालेका छन् रे। मलाई विश्वास त लागेन, किनभने त्यो त हाम्रो बिचमा पहिले नै निर्धारण भइसकेको कुरा थियो। तैपनि एकपटक डाक्टर सुबोध मालीगाउँ स्थित घरमा यही सम्बन्धमा भएको जमघटमा मैले त्यो कुरा उठाएँ। उनी हाँसेर भने, यो बेकारको हल्ला हो ब्रजेशजी, मैले तपाईँलाई वचन दिइसकेको कुराबाट कसैले राजनीति गर्दैमा म पछि हट्छु र? यो सिनेमामा तपाईँ नायक नहुने हो भने म बनाउँदै बनाउँदिनँ, बरु तपाईँलाई के भनेर विश्वास दिलाउँ म? अनि उनले आफ्नो 4-5 वर्षे छोराको टाउकोमा हात राखेर उसको किरिया खाएर फेरि वचन दिए। म पनि दङ्ग परेँ। आफूले नै खेल्ने भनेको सिनेमाका लागि भनेर लेखनमा अझ बढी मेहनत गरेँ र फुल्छन् गुराँसहरूको आधाउधी कुरा मात्र बाँकी रहे। समय सापेक्ष निकै परिमार्जनहरू गरियो त्यसमा। चोट बन्यो, तर त्यो फिल्मको नायक म बनिनँ, सरोज खनाल बने। हुन पनि विराटनगरबाट काठमाडौँ आउने बेला हावा बनाइएको योजना थियो, त्यो हावामा नै बिलायो। अप्सरारूपी असुर। डाक्टर पोखरेल जस्ता मृदुभाषी र सज्जन मानिस कमै पाइन्छन्। उनले आफ्नो त्यति ठुलो क्रिया भङ्ग गर्नुपर्ने बाध्यताको पछाडि निकै नै ठुलो कारण हुनुपर्छ। चोटको निर्माणमा डाक्टर पोखरेलसँग पछि श्याम खेतान भन्ने अर्का पार्टनर गाँसिन आएका थिए। सम्भवतः उनको लगानीको अंश डाक्टर पोखरेलको भन्दा बढी भयो होला। उनको चाहना अर्कै थियो होला। त्यसलाई नकार्न डाक्टर पोखरेलले सकेनन् होला। उनले चाहेर त्यसो गरेका होइनन् भन्ने रूपमा मैले त्यो पाठलाई ग्रहण गरेँ। हाम्रो सम्बन्धलाई त्यसले कुनै असर पर्न मैले दिइनँ। कालान्तरमा पनि हामीले केही सहकार्य गऱ्यौँ। अहिले त उनी चलचित्र क्षेत्रसँग आबद्ध छैनन्, तरै पनि कहिलेकाहीँ भेट हुँदा त्यति नै आत्मीय छौँ हामी। चलचित्र उद्योग भनेको बाहिरबाट हेर्दा जे जस्तो देखे पनि भित्रभित्र योभन्दा निर्दयी ठाउँ अरू कुनै छैन। यहाँ नाता, मित्रता, सम्बन्ध हरेक कुरा फाइदा बेफाइदामा मात्रै तौलिन्छ। संसारभर सोबिज जस्तै हुन्छ रे भन्छन्। यहाँ सफलता र असफलता यति छिटो परिवर्तन हुन्छ, मान्छेले त्यसको भ्यौ नै पाउन सक्दैन। रातारात कुनै मानिस धरहराको बार्दलीमा हुनसक्छ अनि त्यही मानिस रातारात सुन्दराको खाल्डोमा बजारिसकेको हुनसक्छ। सफल मानिसले यहाँ देउताको इज्जत पाउँछ अनि असफल मानिसको यहाँ भुस्या कुकुर बराबर गन्ती हुँदैन। यहाँको सङ्घर्ष पनि अन्तको भन्दा फरक हुन्छ। सङ्घर्ष गर्ने मान्छेले के के मात्र भोग्न पर्छ भन्ने कुराको कुनै सीमा नै हुँदैन। म आफूलाई भाग्यमानी मान्छु, किनभने मैले त निकै थोरै सङ्घर्ष गरेको हुँ। अरू मानिसहरूले गरेका सङ्घर्ष सफलताका कुरा सफलताका लागि चुकाएको चर्का मूल्यहरू मैले देखेको छु। त्यही कारण मान्छे हरपल आफूलाई यहाँ असुरक्षित पाउँछ। सम्भवतः रक्सी, जाँड, ड्रग सेवन, मानसिक तनाव र आत्महत्याको दर यो क्षेत्रमा जति अन्त कतै नहुने होला। कस्तो नमिठो संयोग भने जति बेला म यी हरफहरू लेखिरहेको छु, भर्खर ट्विटरमा देख्दैछु भारतीय अभिनेत्री जिया खानले आत्महत्या गरिछन्। उनी मानसिक रूपमा बिथोलिएकी थिइन् रे। अमिताभ बच्चनसँग पहिलो सिनेमा खेल्ने अवसर पाएकी, आमिर खानको सिनेमा गजनीमा समेत संलग्न भएकी र ठुला ब्यानरका चलचित्रहरूमा अनुबन्धित जिया खानको उमेर पनि धेरै भएको थिएन। किन हताश भएकी होलिन् उनी? सफलता र असफलताहरूको क्षेत्रहरूमा पनि रेखाहरू हुन्छन्, तर त्यहाँ एउटा सीमा हुन्छ। खरदारबाट जागिर खाने मान्छे उच्च प्रशासकसम्म हुन सक्छ, असहीमा जाने प्रहरी आइजिपीसम्म हुन सक्छ, तर सोबिज भन्ने ठाउँमा खरदार खरदार मात्रै पनि रहन सक्छ, तैपनि नरहन सक्छ अथवा अरूले नसोचेको उचाइमा पुग्न पनि सक्छ। अरू क्षेत्रमा पुगेको मानिसलाई उचाइबाट झरे पनि पछारिनका लागि कतै न कतै कुनै न कुनै एउटा गद्दा हुन्छ। यस क्षेत्रमा धारै फुस्कन्छ। त्यसैले सफलतालाई कायम राख्नका लागि यस क्षेत्रमा मानिसहरूले गर्ने नगर्ने भन्ने कामको कुनै सीमा हुँदैन। सबैले त्यो गर्नै पर्छ वा सबैले त्यसो गरेकै हुन्छन् भन्न खोजेको होइन, तर गर्नेहरूले जे जति गर्नुपर्छ। यहाँ नैतिकता, आचरण, आडम्बर, मित्रता, आदर र सम्मानका अर्थ शब्दकोशसँग मिल्ने हुनैपर्छ भन्ने छैन। चलचित्रको संसारको हिसाबको फर्मुला अर्कै हुन्छ। यहाँ 2 र 2 4 हुँदैन। जागिर छोडेर यस क्षेत्रमा होमिएपछि एउटा अर्को कुरा मैले सिकेँ। नबिलको जागिरे भएर यो क्षेत्रमा काम गर्दाको एउटा फाइदा थियो। मलाई निर्माता निर्देशकहरूले हेर्ने आँखा अर्कै हुन्थ्यो। यो मानिस गतिलो जागिरमा छ, यहाँ आफ्नो सोखका लागि आएको हो भन्ने उनीहरूको सोचाइ हुन्थ्यो। तर पछि त्यही आँखामा यसको अरू केही भर छैन, यही हो यसले दानापानी कमाउने ठाउँ भन्ने आशय देखिन्थ्यो। बार्गेनिङमा अब मेरो हात तल पर्थ्यो। त्यसैले त्यति बेला मैले गरेका कतिपय कामहरू नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाबाको अनुहार हुन पुग्थे। सङ्घर्ष त्यही नै भए पनि अचानक अलि कठिन भएको थियो। हुन त मैले पहिले पनि भनेकै हुँ, मैले अरूले गरेको डरलाग्दो सङ्घर्ष देखेको छु। सङ्घर्षसँगै यस क्षेत्रमा दत्तचित्त हुन सक्ने अर्को दुर्लभ गुणको पनि ठुलो खाँचो हुन्छ। दुःख गर्न सक्ने क्षमता अपरम्पार नै चाहिन्छ। अभिनयका लागि त्यस्तो सङ्घर्ष, लगाव र दुःख गर्ने दुई महान अभिनेताहरू हुन् रामचन्द्र अधिकारी र सुरवीर पण्डित। उनीहरूको जति लगावको सम्भवतः 2% पनि अरू कसैले गरेका होलान्। सुरवीर बुढानीलकण्ठमाथि कतै बस्थे, तर कुनै पनि सिनेमामा कुनै पनि भूमिकामा अभिनयका लागि निर्देशकले कुनै पनि ठाउँमा बोलायो भने उनी धेरैजसो समय कुदेरै त्यहाँसम्म पुग्थे। उनको साथमा एउटा पानीको सिसी चाहिँ सधैँ नै हुन्थ्यो। त्यसैको भरमा पनि उनी जहाँबाट जहाँसम्म पनि पुग्न सक्थे। रामचन्द्र अधिकारी दूरसञ्चारको कर्मचारी थिए, तर अभिनयको लागि उनी पनि जुन बेला जहाँ पनि हाजिर हुन्थे। सानो भूमिका ठुलो भूमिका जस्तो भए पनि उनीहरू त्यसलाई आफ्नो कर्म मानेर उत्तिकै महत्त्व दिन्थे। अभिनय बाहेक छायाङ्कनको बेला परिआएको अरू कुनै पनि सहयोग गर्न उनीहरू पत्तकै पछि पर्दैनथे। तर हाम्रो सिने उद्योगले यी दुई मेहनती र प्रतिभाशाली कलाकारहरूको प्रतिभाको पूर्ण प्रयोग गर्न सकेन भन्ने मलाई लाग्छ। एकताका तुलसी घिमिरे र शम्भु प्रधानको बीचमा व्यावसायिक प्रतिस्पर्धा थियो। त्यतिबेला दुवै निर्देशकले आफ्नो चलचित्रमा एउटा निरीह वा चाप्लुस पात्र सिर्जना गर्थे। शम्भु प्रधानको चलचित्रमा त्यस्तो पात्रको नाम तुलसी हुन्थ्यो भने तुलसी घिमिरेको चलचित्रमा त्यस्तो पात्रको नाम शम्भु हुन्थ्यो। अचम्म त के भनौँ, ती दुवैमा तुलसी र शम्भुको अभिनय गर्ने चाहिँ रामचन्द्र अधिकारी हुन्थे। मैले निकै पछि एउटा म्युजिक भिडियोमा सुरवीरलाई मूल भूमिकामा अभिनय गराउने अवसर पाएँ। उनको क्षमतामा कुनै शङ्का गर्ने ठाउँ नै छैन। त्यो भिडियो त्यति बेला निकै चर्चित पनि भयो। लोकगायक बुद्धिसागर बस्यालको मार्मिक नसकिन्छ गरिखान नसकिन्छ मरिजान बुढेसकालैमा गीतको भिडियोलाई उनले आफ्नो सशक्त अभिनयले सिँगारिदिए। रामचन्द्र अधिकारीलाई पनि कुनै त्यस्तै महत्त्वपूर्ण र प्रमुख भूमिकामा प्रयोग गर्ने मेरो इच्छा अहिलेसम्म त्यसै रहेको छ। कुनै बेला मैले सोचेको र बन्न नसकेको आत्मदाह भन्ने टेलिफिल्मको नायक उनैलाई बनाउने मेरो योजना थियो। हेरौँ भविष्यमा कुनै बेला त्यो पुरा होला कि। सोबिजमा आफूलाई कस्तो र कसरी देखाउने भन्ने कुराको ठुलो महत्त्व हुँदो रहेछ। आफूलाई जे आवश्यकता भए पनि त्यो छैन भन्ने देखाउन सक्यो भने आफ्नो हात माथि पर्ने रहेछ। घर किन्न जाने ग्राहक र घर बेच्नेको बिचमा हुने समीकरण यहाँ पनि एकदमै सापेक्ष हुँदो रहेछ। कसले कसको आवश्यकता बढी छ भनेर तौलिन्छ र आफ्नो कुरा माथि पार्न सक्छ भन्ने व्यापारको कलाबाट यो क्षेत्र पनि अछुतो रहेनछ। त्यो कटु यथार्थ मैले समयमै बुझेको थिएँ। गडफादर जस्तो कालजयी सिनेमाका निर्देशक फ्रान्सिस फोर्ड कपोला भन्थे रे, राम्रो र आफूले चाहेको जस्तो सिनेमा बनाउने हो भने यसैबाट पैसा कमाउँछु र यसैले बाँच्छु भनेर हुँदैन, बाँच्नका लागि अरू केही बन्दोबस्त गर्नुपर्छ। उनको भिनयार्ड र वाइन बनाउने व्यापार थियो, पैसा त्यहाँबाट कमाउँथे। सृजनात्मक सन्तुष्टिका लागि आफूले चाहेको जस्तो र आफूले चाहेको जसरी सिनेमा बनाउँथे। उनका सिनेमाहरूले नामसँगै दाम पनि कमाउँथे, त्यो अलग कुरो हो।
तर चुरो कुरो के भने हातमुख जोड्न सिनेमाका भर पर्नु नपर्ने हुँदा उनको हात माथि हुन्थ्यो। त्यतिबेला मसँग त्यस्तो त छोडौँ, सानोतिनो भरथेक गर्ने कुरा पनि थिएन। तर आफूलाई आवश्यकता भएको देखायो भने हात तल पर्छ भन्ने बुझेको थिएँ। तसर्थ आफ्नो भित्र जे जस्तो भए पनि चरम अभावका दिनमा समेत मैले त्यो कसैलाई जाहेर हुन दिइनँ। मनको बह कसैलाई नकह भन्छन् नि, त्यसो गर्न सकेन भने यो क्रूर क्षेत्रले मानिसलाई किचिमिची बनाइदिन्छ, धुलो पिठो बनाइदिन्छ। किनभने यहाँ पछारिने शरीरको दाँजोमा किस्ने पाइतालाहरू जहिले पनि निकै धेरै हुन्छन्। उपलब्धि र सफलतामा अर्जुन दृष्टि लगाएर कुद्ने मानिसहरूको भिडको गतिमा आफ्नो खुट्टामुनि को किच्यो भनेर हेर्ने फुर्सद कसैलाई पनि हुँदैन। उठाएर छेउ लगाइदिने त कुरै परै जाओस्। यहाँ अभिनेताले पर्दामा गर्ने जत्तिकै कुशल अभिनय पर्दा पछाडि पनि गर्न सक्नुपर्दो रहेछ। साँच्चै हो, सोबिज एउटा मृग तृष्णा हो, एउटा भयानक असुर जुन टाढाबाट हेर्दा दुरुस्तै अप्सरा जस्तो देखिन्छ।